नेपालीहरूको महान पर्व बडा दशैंको पाँचौं दिन स्कन्द मातालाई पूजिँदै यस्तो छ पूजा विधि। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा दक्षिणकाली मन्दिरमा पूजा अर्चना। बसोबास दिवस, बाढी पहिरोले उठीबास, छैन सुरक्षित आवास। अबको चुनाव माओवादी एक्लै लड्छ र जित्छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। नेता कार्यकर्तालाई कांग्रेस नेता शेखर कोइरालाको आग्रह, कांग्रेसलाई एक्लै बहुमत ल्याउने पार्टी बनाउन लाग्नुहोस्। पूर्व राजाको भुटान भ्रमण ऐतिहासिक, परिणाम भविष्यमा देखिँदै जानेछन्, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। सत्ता गठबन्धनलाई रेशम चौधरीको अल्टिमेटम, अधिकार नदिए दशैंपछि सरकारमा रहन्नौ। दुर्गा प्रसाईका समर्थकले आगो लगाएका ट्रकका चालकको मृत्यु। कांग्रेसको वातावरण विभागद्वारा पार्टी कार्यालय र वरपरको परिसर सरसफाई। गृहमन्त्री रमेश लेखकद्वारा बाढी पहिरो प्रभावित भूमि डाँडा र बेथानचोक क्षेत्रको निरीक्षण। गृहमन्त्री लेखकले ललितपुरको बाढी प्रभावित क्षेत्र निरीक्षण गरे। संसदीय मैत्री समूह गठनमा मिलेन भागबण्डा, अमेरिका, भारत र चीनको नेतृत्व खोज्दै ठूला दल। स्थानीय तहमा सबैभन्दा बढी भ्रष्टाचार, 50% भन्दा बढी जनप्रतिनिधि र कर्मचारी विरुद्ध मुद्दा। सरकार व्यवस्थित आवासमा पहुँच सुनिश्चित गर्ने दिशामा अग्रसर रहेको शहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। कोशीमा पुल र सडकमा मात्र 5.5 अर्ब बढीको क्षति, मर्मतका लागि तत्काल 1 अर्ब चाहिने। मेलम्चीको पानी ल्याउन स्थानीयको घर घरमै जान्छु, खानेपानी मन्त्री प्रदीप यादवको भनाई। हेटौँडा काठमाडौँ जोड्ने तीनवटै सडक सञ्चालनमा। भाउ सस्तिएपछि च्याङ्राको व्यापार बढ्यो। 5 खालका मेयर खरेलले 3 वर्षको तलब 15 लाख रुपियाँ बाढी पहिरो प्रभावितलाई दिने। प्रसुति तथा स्त्री रोग अस्पतालले दशैं तिहारमा उपचार सेवा दिने। 2 मोटरसाइकल र स्कुटर ठक्कर खाँदा एकजनाको मृत्यु। कारको ठक्करबाट मोटरसाइकलमा सवार प्रहरी जवानको मृत्यु। श्रीमतीको हत्या गरी फरार एकजना भक्तपुरबाट पक्राउ। राजस्वको लक्ष्य पूरा नभए हामी कोही सुरक्षित हुँदैनौँ, अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। राजस्व परामर्श सुझाव समिति भनेर बनाइयो, फेरि बन्द गरियो। लहरमा बनाउने, लहरमा बन्द गर्नु हुँदैन, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। बेहुली फ्रम मेघौलीको पाइरेसी विरुद्ध निश्चलले दिए साइबर ब्युरोमा उजुरी। फिल्मले मान्छेलाई जसरी भए पनि मनोरञ्जन दिनुपर्छ, अभिनेता बुद्धि तामाङको भनाई। 3 दिनभित्र एउटै गीतमा एलिनाले बनाइन् 20वटा टिकटक, अभिनय पनि उत्पात। सोमबार सेयर बजारको परिसूचक नेप्से 37.13 अङ्क बढ्यो। नेप्से परिसूचक 2690 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा मध्य गाजामा इजरायली हमलामा 24 जनाको मृत्यु। दक्षिणी इजरायलको बस स्टेसनमा आक्रमण, एक महिलाको ज्यान गयो। र खेल खबरमा नेपाल प्रिमियर लिगमा 64 खेलाडी बिके, को कता, यस सम्बन्धी पुरै जानकारी। पहिरोमा पुरिएर मृत्यु भएका 6 युवा खेलाडीको परिवारलाई जनही 8 लाख दिने एन्फाको निर्णय। र साफ महिला च्याम्पियनसिपमा 27 सदस्यीय नेपाली टोली घोषणा। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपालीहरूको महान पर्व बडा दशैंको आज पाँचौं दिन स्कन्द मातालाई पुजिँदै यस्तो छ पूजाविधि। यस सम्बन्धी प्रसंगबाट। नेपालीहरूको महान पर्व बडा दशैंको आज पाँचौं दिन हिन्दू धर्मावलम्बीहरूले देवी स्कन्द माताको पूजा आराधना गर्दैछन्। भगवान स्कन्द कुमार कार्तिकेयको बालस्वरूपलाई सदैव काखमा राखी ममतामयी स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौं दिन यिनलाई स्कन्द माताको नामबाट पुकारने गरिन्छ। कार्तिकेयको एक नाम स्कन्द पनि हो, जो ज्ञानशक्ति र कर्मशक्तिको सूचक थिए। त्यस्तै ज्ञानशक्ति र कर्मशक्तिको देवी स्वरूपलाई स्कन्द माता नामले चिन्ने गरिएको हो। चार हातमध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वर मुद्रा धारण गर्ने यिनी पद्मासन सहित सिंहमा सवार रहने वर्णन छ। सूर्यमण्डलकी अधिष्ठात्री देवी हुनाले यिनको वर्ण पनि सूर्यकै जस्तै देदीप्यमान हुने बताइन्छ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्ड, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भीड़ लाग्छ। यस वर्ष काठमाडौँ उपत्यकाका शक्तिपीठमा विशेष रूपमा सजाइएको छ। नक्साल भगवती, मैतीदेवी, कालिका स्थान, भद्रकाली लगायत शक्तिपीठमा दीपावली गरी झिलिमिली बनाएको देखिन्छ। सबैभन्दा पहिले एउटा काठको चौकोसमा स्कन्द माताको प्रतिमा स्थापना गर्नुपर्छ। त्यसपछि गंगाजल या गौमूत्रद्वारा सो चौकोसलाई शुद्धिकरण गर्नुपर्छ। चौकोसमा चाँदी, तामा या माटोको घडामा जल भरेर त्यसमा कलश स्थापना गर्नुपर्दछ। सो चौकोसमा श्री गणेश, वरुण, नवग्रह, षोडश मातृका, सोह्रदेवी, सप्त घृत मातृका, सात सिन्दूरको टीका लगाएको स्थापना समेत गर्नुपर्दछ। त्यसपछि व्रत पूजनको संकल्प लिनुपर्दछ। वैदिक एवं सप्तशती मन्त्रद्वारा स्कन्द माता सहित समस्त स्थापित देवताहरूको षोडशोपचार पूजा विधिद्वारा पूजा गर्नुपर्दछ। यसमा आवाहन, आसन, पाद्य, अर्घ, आचमन, स्नान, वस्त्र, सौभाग्य, सूत्र, चन्दन, सिन्दूर, दुबो, बेलपत्र, आभूषण, पुष्पहार, सुगन्धित द्रव्य, धूप, दीप, नैवेद्य, फल, पान, दक्षिणा, आरती, प्रदक्षिणा, मन्त्र, पुष्पाञ्जली आदि गरे पश्चात प्रसाद वितरण गरी पूजा सम्पन्न गरिन्छ। राष्ट्रपति रामचन्द्र पौडेल प्रथम महिला सविता पौडेल सहित बडा दशैंको अवसरमा दक्षिणकाली मन्दिर पुगेर पूजा अर्चना गर्नुका साथै पुजारीबाट टीका प्रसाद ग्रहण गरेका छन्। काठमाडौँको दक्षिण भेग दक्षिणकाली नगरपालिकामा पर्ने यस मन्दिर उपत्यकाको प्रमुख शक्तिपीठ मध्ये एक मानिन्छ। सो अवसरमा दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले मन्दिर क्षेत्रमा हालैको बाढ़ीले पारेको क्षतिको विवरण प्रस्तुत गर्दै पीड़ितलाई राहत तथा मन्दिर क्षेत्रको पुनर्निर्माणमा सहयोगका लागि आग्रह गरे। साथै काठमाडौँ मकवानपुरको सड़क छिटो पुनर्निर्माण गरी निर्बाध यातायात सञ्चालन हुनुपर्नेमा जोड़ दिए। राष्ट्रपति पौडेलले बाढ़ी पहिरोले यस क्षेत्रमा भएको धनजनको क्षतिप्रति सहानुभूति व्यक्त गर्दै मन्दिर क्षेत्र र सड़क निर्माण एवं पीड़ितलाई राहतका लागि सरकारको ध्यानाकर्षण गराउने बताए। राष्ट्रपति पौडेल मन्दिर पुग्दा स्थानीय निकायका जनप्रतिनिधि, मन्दिर व्यवस्थापन समितिका पदाधिकारी र सर्वसाधारणहरूले स्वागत गरेका थिए। सोमबार विश्वभर बसोबास दिवस मनाइएको छ। सरकारले यस वर्ष नेपालमा कर्मशील युवा समुन्नत शहर नाराका साथ विश्व बसोबास दिवस 2081 मनाएको हो। तर काठमाडौँ उपत्यका लगायत देशका 14 जिल्लाको अवस्थाले आवास दिवसलाई गिज्याइरहेको छ। बाढ़ी र पहिरोले धेरै मानिसहरूको उठीबास भएको छ। 2072 सालमा आएको भूकम्पका समयमा पहाड़ी भूभागबाट बेसीतर्फ झरेका कैयौं नागरिकहरूको अहिले उठीबास भएको छ। नदी किनारमा बसोबास गर्नेहरूको घरबास गुमेको छ। काठमाडौँका सुकुम्बासी बस्तीहरूमा धेरैको छानो खोसिएको छ र घरहरू बाढ़ीको चपेटामा परेका छन्। देशको प्रमुख प्रशासकीय निकाय सिंहदरबार काठमाडौँ नजिकका शंखमूल, चोभार, बल्खु, थापाथली, कोटेश्वर, नरेफाँड तथा ललितपुरका टीका भैरव, नक्खु, टिकाथली, गोदावरी, लामाटार, सिस्नेरी, काभ्रेको पनौती, सिन्धुलीको खुरकोट लगायतका स्थान अहिले बाढ़ी तथा पहिरोको चपेटामा छ भने केही स्थान उजाड बनेका छन्। काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, ताप्लेजुङ, पाँचथर सहितका केही जिल्लाहरूमा अहिले बाढ़ी तथा पहिरो प्रभावित स्थानीयहरू घर छाडेर हिँडेका छन्। सबैका लागि उपयुक्त आवास सुनिश्चित गर्ने उद्देश्यले विश्वको ध्यानाकर्षण गर्न शुरू गरिएको यो दिवस मार्फत दिगो शहरी विकास प्रवर्धन गर्ने लक्ष्य समेत राखिएको छ। तर यसै वर्ष सयौं नेपालीहरूले वासस्थानको अभाव झेलिरहेका छन्। शहरी विकास तथा भवन निर्माण विभागले सरकारी एवं गैर सरकारी क्षेत्रबाट मनाउन शुरू गरेको यो दिवस नेपालले मनाउन शुरू गरेको 23 वर्ष भइसकेको छ। तर यी 23 वर्षहरूमा नेपालमा शहरी क्षेत्रको आवासको व्यवस्थापन झनै फितलो देखिन्छ। शहरी क्षेत्रमा घर तथा भवन निर्माण गर्दा होस् या त विकास निर्माणका सन्दर्भमा नै किन नहोस्, व्यवस्थित आवासीय अवस्थालाई ध्यान दिएको पाइँदैन। फितलो नीति र योजनाका कारण नेपालमा ससाना विपदको अवस्थामा पनि धेरै जनधनको क्षति हुने गरेको पाइन्छ। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार गत 11 र 12 असोजमा परेको अविरल वर्षाका कारण मात्रै बाढ़ी तथा पहिरोमा परी 4667 घरहरू पूर्ण रूपमा क्षति पुगेको तथ्याङ्क छ। यसैगरी 5310 घरमा आंशिक क्षति पुगेको छ। 16,243 परिवार बाढ़ी पहिरोबाट प्रभावित भएका छन् भने 10,807 जना विस्थापित भएका छन्। बाढ़ी पहिरोमा परी हालसम्म 244 जनाको मृत्यु भएको छ। अझै 19 जना बेपत्ता छन् भने 179 जना घाइते छन्। बाढ़ी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ। बाढ़ी पहिरोबाट घर गुमाएकाहरूलाई अस्थायी आवास बनाउन सरकारले अनुदान रकम दिने घोषणा गरे पनि त्यो कार्यान्वयनमा नआउँदा पीड़ितहरूको बिल्लीबाट भएको छ। लाभग्राही पहिचान भएको 3 दिनभित्रमा पहिलो किस्ताको अनुदान दिइसक्ने निर्णय भए पनि त्यो कार्यान्वयन हुन सकेको छैन।
नेपालको संविधान 2072 को मौलिक हकका रूपमा प्रत्येक नागरिकलाई आवास अधिकार हुने प्रत्याभूति गरिएको छ। संविधानको धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवास हकको व्यवस्था गर्दै कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने या अतिक्रमण नगरिने उल्लेख छ। तर प्रक्रिया मिचेर घर बनाउने श्रृंखला नरोकिँदा विशेष गरी खोला तथा नदी किनारमा नागरिकहरू बाढ़ीको चपेटामा पर्दै आइरहेका छन्। सरकारले दिगो विकास लक्ष्यले 1.1 ले समावेशी तथा दिगो शहरीकरण गर्ने लक्ष्य लिएको छ। दिगो शहरीकरणका लागि दीर्घकालीन योजना बनाइने गरेको भए पनि योजना फितलो हुँदा प्रभावकारी देखिएका छैनन्। दिगो शहरीकरणका लागि शहरी विकास मन्त्रालय तथा विभागले सघन शहरी विकास कार्यक्रम, क्षेत्रीय शहरी विकास आयोजना, शहरी करिडोर आयोजना, नयाँ शहर आयोजना मार्फत विभिन्न स्थानीय तहमा सामाजिक तथा आर्थिक पूर्वाधार विकासका कार्यक्रमहरू गर्दै आएका छन्। संयुक्त राष्ट्र संघीय मानव बसोबास कार्यक्रम युएन ह्याबिटाटको आह्वानमा सन् 1986 देखि अक्टोबर महिनाको पहिलो सोमबारका दिन यो दिवस मनाइरहेको छ। नेपालमा भने सन् 2001 देखि सरकारी एवं गैर सरकारी क्षेत्रबाट यो दिवस मनाउन शुरू गरिएको पाइन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रले आगामी उपनिर्वाचन र आम निर्वाचनमा एक्लै लड्ने र जित्ने दावी गरेका छन्। प्रेस सेन्टर नेपाल चितवन शाखाले भरतपुर विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले माओवादी केन्द्र एक्लै चुनाव लड्ने र जित्ने दावी गरे। म प्रधानमन्त्रीबाट हटे पनि जनताको बीचमा राम्रो आधार बनेको छ, त्यसकारण एक्लै लड्छौं र जित्छौं भन्ने आधार देशभरि घुमेर देखेको छु, उनले भने। फरक प्रसंगमा उनले बाढी पहिरो जस्ता विपदमा सबै एक हुनुपर्ने बताए। उनले राजनैतिक दल, सरकार र सामाजिक संघ संस्थाहरू एक भएर पुनर्निर्माणमा लाग्नुपर्ने बताए। उनले भने सरकारले उद्धार, राहत र पुनर्स्थापनाको काम युद्ध स्तरमा गर्नुपर्छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेता कार्यकर्तालाई कांग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने पार्टी बनाउने गरी खट्न निर्देशन दिएका छन्। बालुवाटार स्थित सम्पर्क कार्यालयमा नेपाल दलित संघका नेताहरूसँगको भेटमा कोइरालाले आगामी निर्वाचनमा कांग्रेस एक्लै चुनाव लड्ने बताए। उनले कांग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने पार्टी बनाउनको लागि सबैले एकजुट भएर काम गर्नुपर्ने बताए। उनले 15औं महाधिवेशनपछि कांग्रेसमा पैसा नहुनेहरूले निर्वाचनमा टिकट पाउँदैनन् भन्ने धारणा अन्त्य हुने जिकिर गरे। इमान्दार र योग्यहरूले अवसर दिने नेतृत्व महाधिवेशनबाट आउने बताए। भेटमा सहमहामन्त्री जीवन परियार, केन्द्रीय सदस्यहरू सरिता प्रसाई, प्रकाश स्नेही, सांसद सीता मिजार लगायत उपस्थित रहेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह हालै 4 दिन लामो भूटान भ्रमण सकेर स्वदेश फर्किएका छन्। यो भ्रमणमा भूटानले शाहलाई अघोषित रूपमा राजकीय सम्मान नै दिएको राजावादीहरूको दावी छ। नेपाल र भूटानबीच पछिल्लो समय कूटनीतिक सम्बन्ध खासै प्रगाढ छैन। भूटानी शरणार्थी समस्याले गर्दा दक्षिण एसियाका दुई राष्ट्रको सम्बन्ध चिसिएको थियो। सम्बन्ध सुधारका लागि दुवैले देशबाट कुनै पनि ठोस पहल भएको पाइँदैन। दुवै देशबाट उच्चस्तरीय भ्रमण आदान प्रदान ठप्प प्राय छ। यस्तोमा भूटानले महत्व दिएर पूर्व राजालाई निम्त्याउनु र राजपरिवारले न्यानो आतिथ्य प्रदान गर्नुलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। पूर्व राजाको यो भ्रमणलाई मूलधारका राजनैतिक दल र नेताहरूले खासै चासो दिएका छैनन्। यद्यपि राजावादी शक्ति र घटकहरू निकै उत्साहित देखिन्छन्। उनीहरूले भूटानमा नेपालका पूर्व राजाले उच्च सम्मान पाएका भन्दै यसले पनि राजसंस्थाको औचित्य पुष्टि हुने बताइरहेका छन्। देशको प्रमुख राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पूर्व राजाको यो भ्रमणले दूरगामी अर्थ राख्ने बताउँछन्। उनले नेपालको राजसंस्थाले अन्तर्राष्ट्रिय समुदायमा कति महत्व राख्छ भन्ने प्रश्न भएको दावी गरे। पत्रकारहरूसँग कुरा गर्दै लिङदेनले भने यो भ्रमण आफैमा ऐतिहासिक र दूरगामी महत्वको हो। दलहरूले नजरअन्दाज गर्न खोजे पनि नेपालमा राजसंस्थाको महत्व र आवश्यकता दिनानुदिन बढ़िरहेको छ। छिमेकीहरूले समेत नेपालमा राजसंस्थाको अभाव महसुस गर्न थालेको अर्थमा यसलाई लिन सकिन्छ, उनले भनेका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा नेता रेशम चौधरीले सत्ता गठबन्धनलाई दशैंपछि आफ्नो दल सरकारमा नरहने चेतावनी दिएका छन्। सोमबार आफ्नो भिडियो सन्देश मार्फत आफ्ना पार्टीका मन्त्रीहरूलाई काम गर्ने वातावरण सिर्जना नगरिदिएको र अधिकार नदिएको भन्दै उनले सरकारबाट बाहिरिने चेतावनी दिएका हुन्। नागरिक उन्मुक्ति पार्टीको संघीय संसदमा 4, सुदूरपश्चिममा 7, लुम्बिनीमा 4 र मध्य प्रदेशमा 1 सांसद छन्। अहिले संघमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्रीमा अरूण चौधरी र सुदूरपश्चिम प्रदेशमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा लक्ष्मण किशोर चौधरी छन्। रेशम चौधरीले सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टी निर्णायक हुँदाहुँदै अधिकार नदिएको बताएका छन्। सुरुबाटै सरकारमा सहभागी नहुने नीति हुँदाहुँदै केही जनप्रतिनिधिहरूका कारण सरकारमा सहभागी भएको भन्दै उनले अहिले आफूहरूको माग सम्बोधन नभई अब सरकारमा सहभागी नहुने बताए। मेरो चाहना सुरुबाटै सरकारमा सहभागी हुनु होइन, सरकारमा सहभागी हुने जनतालाई म्यान्डेट दिएका छैनन्। जनप्रतिनिधिहरूको मागले गर्दा प्रदेश र संघमा गएका हौं। उनले भने संघको सरकारमा हामी असफल रह्यौं। स्वर्गद्वारी गुटी न्यायोचित न्याय दिन सकेनौं, मुक्त कमैयाहरूलाई लालपूर्जा वितरण गर्न सकेनौं। उनले संघमा आफूहरूको काम गर्न नसक्नुमा अधिकार नदिनु प्रमुख कारक रहेको ठहर गरेका छन्। त्यो बेला सरकारमा सहभागी हुने निर्णय हाम्रो भूल थियो, हामीले स्वीकार गरेका छौं। हामीले काम गर्न नसक्नु हाम्रो कमजोरी मात्रै होइन, अरूको घेराबन्दीमा परेका छौं। रेशमले भने, सरकार बन्नुभन्दा पहिले दलहरूसँग हाम्रो सम्झौता थियो, अहिले त्यो अनुसार भएको छैन। ठूला दलले हाम्रो अधिकारका विषयमा गम्भीर भएनन् भने हामी सत्तामा बस्दैनौं। उनले राज्यमन्त्री अरूण चौधरीलाई भूमिकाविहीन बनाएको असन्तुष्टि व्यक्त गरेका छन्। अधिकार दिनुहोस्, जनताको बीचमा जाने अवसर दिनुहोस् भन्दा भन्दै ठूला दलले सुनिरहेको अवस्था छैन। ठूला दलले यो कुरा नसुन्ने हो भने केन्द्रीय कमिटिको बैठकबाट निर्णय गरेर जनतामा जान्छौं। उनले भने, दशैं पछाडिबाट हामी सहभागी हुन्नौं। लुम्बिनी प्रदेशमा राजकुमार चौधरीलाई शपथ नखुवाएकामा पनि उनले ठूला दलप्रति रुष्टता व्यक्त गरेका थिए। कांग्रेस एमालेको गठबन्धनलाई शुभकामना दिँदै उनले आफ्नो पार्टी सरकारमा नरहे पनि सहयोग गर्ने बताएका छन्। सुदूरपश्चिम प्रदेशमा पहिलो पटक थारू मुख्यमन्त्री बन्ने अवसरबाट पनि केही जनप्रतिनिधिहरूको कारण असफल भएको उनको भनाइ थियो। उनले भने, हामीले थारू मुख्यमन्त्री गुमायौं, यसको कारण रेशम र रञ्जिताले मात्रै होइन, केही स्वार्थी जनप्रतिनिधिहरूले पार्टी बुझ्न सकेनन्। रेशमले आफ्नो र रञ्जिता श्रेष्ठ बीचको विवाद पनि व्यक्तिगत नभएर सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा उत्पन्न भएको र अहिले मत्थर भएको बताए। हामी एक ठाउँमा आएका छौं, रेशम र रञ्जिताको व्यक्तिगत विवाद थिएन, विवाद सरकारमा जाने वा नजाने भन्नेमा थियो। त्यो विवादलाई जनप्रतिनिधिले मत्थर गर्नुपर्ने थियो। कुर्सीको लागि गरिएको विवादलाई हामीले पनि मत्थर गर्न सकेनौं। उनले भने, अब नागरिक उन्मुक्ति पार्टी एक ढिक्का भएर अगाडि बढ्छ। हामी एक दुईजना जनप्रतिनिधि गुमाउन चाहन्छौं, तर मुद्दा गुमाउन चाहन्नौं। रेशम चौधरीले नेतृत्वको निर्देशन उल्लंघन नगर्न समेत नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले पार्टी अध्यक्ष, केन्द्रीय समितिको निर्देशन अटेर गर्ने जनप्रतिनिधिहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउको विरोधका क्रममा समर्थकले ट्रकमा आगो लगाउँदा घाइते भएका चालकको मृत्यु भएको छ। आगलागीबाट घाइते ट्रक चालक भारत छपरा उत्तर दिनाजपुर बस्ने 40 वर्षीय पदा रायको उपचारका क्रममा मृत्यु भएको हो। उनलाई सुरुमै पर्साईकै बीएनसी अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्य थप जटिल बनेपछि उनलाई थप उपचारका लागि नर्थ बंगाल मेडिकल कलेज पठाइएको थियो। पदा रायको गैराती मृत्यु भएको हो। रायको मृत्यु भएपछि उनका आफन्तहरूले एसियन हाइवेको काँकडभिट्टा नाकामा पानी टंकीतर्फ शव राखेर प्रदर्शन गर्दै नाका समेत अवरोध गरेका थिए। साइबर क्राइमको आरोपमा प्रहरीले दुर्गा प्रसाईलाई पक्राउ गरेपछि उनका समर्थक गत 7 गते बिहान 2:50 बिर्तामोड छ गिरिबन्धु टी स्टेट नजिक दुहबीबाट जुट पुर्याएर पूर्वतर्फ आउँदै गरेको WB 73 E 3056 नम्बरको भारतीय ट्रकमा आगो लगाएर भागेका थिए। भारतीय प्रहरीले नेपाल प्रहरीसँग सहजीकरण गरी आइतबार रायको शव नेपाल पठाएको छ। शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल भद्रपुर लगिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पोस्टमार्टम गरेर आफन्तले शव बुझेको झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बताए। आगजनी गर्ने दुर्गा प्रसाईका 8 जना समर्थकलाई प्रहरीले पक्राउ गरेको झापा प्रहरीले जनाएको छ। उनीहरूमाथि आपराधिक उपद्रव तथा ज्यान मार्ने उद्योगको मुद्दा दर्ता भएको थियो। सीडीओ बास्तोलाले अब उनीहरूलाई ज्यान मुद्दा चलाइने बताए। उनले आगजनी गर्नेहरूबाट क्षतिपूर्ति भराउने तयारी पनि भइरहेको जानकारी दिएका छन्। नेपाली कांग्रेस वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागले केन्द्रीय कार्यालय र कार्यालय वरपरको परिसरमा सरसफाई गरेको छ। केही दिन अघिको अविरल वर्षा र विभिन्न नदीमा आएको बाढ़ी र पहिरोले बगाएर ल्याएका फोहोरहरू तत्काल सफा गर्न आवश्यक देखिएकाले कांग्रेसले केन्द्रीय कार्यालय परिसर र वरपरको सरसफाई गरेको पार्टीका उपसभापति धनराज गुरुङले जानकारी दिए। उनले भने, गएको 11 र 12 गते अविरल वर्षाको कारण नदीमा आएको बाढ़ीका कारण कार्यालय परिसर र वरपर जताततै ढल पानी पस्दा एकदमै फोहोर भएको थियो। नेपाली कांग्रेसको केन्द्रीय सदस्य कल्याण गुरुङको संयोजकत्वमा वातावरण तथा जलवायु परिवर्तन सरोकार विभाग छ, त्यसकै समन्वयमा सफा गरिरहेका छौं। यसै सिलसिलामा विभागले नेपाली कांग्रेस केन्द्रीय कार्यालय सानेपा ललितपुर परिसर, पार्टी कार्यालय वरपरको परिसर, बागमती किनाराको पनि सरसफाई गरेको छ। गृहमन्त्री रमेश लेखकद्वारा काभ्रेपलाञ्चोकको बाढ़ी पहिरो प्रभावित क्षेत्र पनौती नगरपालिका वडा नम्बर 12 कलाती भूमि डाँडा स्थित रोसी बजार क्षेत्र र बेथान्चोक गाउँपालिका वडा नम्बर 4 स्थित पाटीखर्क, सलान्दु बगर र चलाल गणेश स्थानको प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। काभ्रेपलाञ्चोकको पनौती नगरपालिका वडा नम्बर 12 कलाती भूमि डाँडा क्षेत्रमा रोसी खोलामा गएको बाढ़ी पहिरोको कारण धेरै जनधनको क्षति भएको थियो। मन्त्री लेखकले सो क्षेत्रको रोसी बजार क्षेत्र आसपासको प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्नुका साथै स्थानीय बासिन्दासँग त्यहाँ नागरिकको अवस्थाका बारेमा जानकारी लिएका छन्। सो क्रममा पनौती नगरपालिकाका प्रमुख रामशरण भण्डारीले बाढ़ी पहिरोबाट नगरभित्रमा भएको क्षति, त्यसले नागरिकको आवास, खाद्यान्न र स्वास्थ्य स्थितिमा पुर्याएको समस्याको बारेमा नगरपालिकाले गरिरहेको उद्धार, राहत र पछिल्लो समयमा नभएको पुनर्स्थापना लगायतको विषयमा मन्त्री लेखकलाई जानकारी गराएका थिए। त्यस्तै उनले बेथानचोक वडा नम्बर 4 स्थित पाटीखर्क, सलान्दो बगर र चलाल गणेश स्थान आसपासको क्षेत्रको स्थलगत निरीक्षण गरी त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी लिएका छन्। गाउँपालिका अध्यक्ष भगवान अधिकारीले पालिकाभित्रमा बाढ़ी पहिरोले पुर्याएको क्षतिले नागरिकले बेहोरिरहेको कष्टकर अवस्था र त्यसमा पालिकाले गरिरहेको उद्धार सेवा लगायतको विषयमा जानकारी दिएका थिए। पालिका अहिले खोज, उद्धार, खाद्यान्न, स्वास्थ्य सेवा र विशेष गरी यातायात सेवालाई प्राथमिकतामा राखेर काम भइरहेको उनले जानकारी दिए। गृहमन्त्री लेखकले सोमबार नै जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा सहभागी भएर सोमबार नै बीपी राजमार्ग खण्ड अन्तर्गत नवबुद्ध नगरपालिकाको चौकी डाँडा र रोसी गाउँपालिकाको कटुन्जे खण्डमा रोसी खोलामा गएको बाढ़ीले पुर्याएको क्षतिको अवस्थाका बारेमा स्थलगत निरीक्षण गरेका छन्। गृहमन्त्री रमेश लेखकले ललितपुरको बाढ़ी प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। गृहमन्त्री लेखकले ललितपुर जिल्ला स्थित बाढ़ी पहिरो प्रभावित गोदावरी, देवीचौर, टीका भैरव लगायतका विभिन्न क्षेत्रको निरीक्षण गरेका हुन्। बाढ़ी पहिरो प्रभावित क्षेत्रको निरीक्षण पश्चात जिल्ला प्रशासन कार्यालय, जिल्ला सुरक्षा समिति र जिल्ला विपद व्यवस्थापन समितिलाई पीड़ितको विवरण पठाउन निर्देशन दिए। उनले क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको बताए। सरकारले बाढ़ी पहिरोलाई गम्भीर रूपमा लिएको भन्दै उनले सकेसम्म छिटो उद्धार, राहत सामग्री वितरण, जनजीवन सहज बनाउने लगायत बसोबास व्यवस्थापनको लागि सरकार लागि परेको दावी गरे। विपदमा सबै एकाकार भएर काम गर्नुपर्ने उनले बताएका छन्। निरीक्षणका क्रममा बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मेनकृष्ण महर्जन, प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ, जिल्ला समन्वय समिति ललितपुरका प्रमुख ऋषिदेव फुयाल, गोदावरी नगर प्रमुख गजेन्द्र महर्जन, स्थानीय वडाध्यक्ष लगायत प्रहरी प्रमुख सहितका सरकारी अधिकारी सहभागी थिए। संघीय संसदलाई संसदीय मैत्री समूह गठनका लागि सकस परेको छ। मैत्री समूहको नेतृत्वमा राजनैतिक दलहरूका बीचमा भागबण्डा नमिल्दा समस्या भएको हो। संसद सचिवालयका अनुसार 42 देशमा मैत्री समूह गठनको गृह कार्य भइरहेको छ। पहिले संसदीय विषयगत समिति गठनको विषय महत्वपूर्ण थियो, त्यो भएपछि मैत्री समूह पनि गठन गरौं भनेर अगाडि बढेको हो, संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भनेका छन्। संघीय संसद सचिवालयले प्रतिनिधि सभाका 275 र राष्ट्रिय समूहका 59 जनालाई एकै ठाउँमा राखेर 42वटा देशमा गठन हुने मैत्री समूहमा रहने सदस्य संख्या टुङ्गो लगाएको छ। कुनै देशमा 7 र कुनै देशमा 8 जना सदस्य रहने गरी सदस्य टुङ्गो लागेको हो। संघीय संसदमा रहेको दलहरूको सदस्य संख्याको आधारमा कतिवटा देशको नेतृत्व पाउने भनेर समेत तय गरिदिएको छ। कांग्रेसले 14, एमाले 12, माओवादी केन्द्रले 6, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3वटा देशको नेतृत्व पाउने सचिवालयको सूची छ। बाँकी देशका लागि अन्य दलले पाउने गरी संसद सचिवालयले दिएको सूचीका आधारमा मैत्री समूहको नेतृत्वका लागि दलहरू छलफलमा छन्। राजनीतिक दलहरूले आफ्ना सदस्यहरू कुन देशको मैत्री समूहमा रहने भनेर संसद सचिवालयलाई उपलब्ध गराइसकेका छन्। तर नेतृत्वको विषयमै कुरा नमिल्दा प्रतिनिधि सभाको आधा कार्यकाल हुन लाग्दा समेत मैत्री समूह गठन हुन सकेको छैन। नेतृत्व टुंग्याउनमा छलफल चलिरहेको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला भन्छन्, निष्कर्ष उन्मुख छ तर सहमति भइसकेको छैन। नेतृत्वमा सहमति नभए के गर्ने भनेर समेत छलफल भएको छ। नेतृत्वको विषयमा दलहरूका बीचमा सहमति नभई सभामुखले गर्ने निर्णय मानेर जाने विकल्प छ, बर्तौलाले भने। समूह गठन गर्ने र गठित समूहले नै नेतृत्व चयन पनि गर्न सकिन्छ। एमालेको यस्तो प्रस्तावमा माओवादी, रासोपा लगायतका विपक्षी दलहरू सहमत छैनन्। समिति गठन भएपछि बहुमतका आधारमा नेतृत्व चयन गर्ने सोचका साथ एमाले विकल्प दिइरहेको छ, जुन उचित होइन। माओवादी केन्द्रका एक सांसदले भने कांग्रेस एमाले एक ढंगले ठूला देशको नेतृत्वमा भागबण्डा गरेर अनेकन प्रस्ताव ल्याइरहेका छन्। नेताहरूका अनुसार कांग्रेसले अमेरिका र चीनको मैत्री समूहको नेतृत्वमा दावी गरेको छ, भारतको नेतृत्वमा एमालेको दावी छ। तर माओवादी केन्द्र चीन, भारत र अमेरिका मध्ये एउटाको नेतृत्व पाउनुपर्ने बताएको छ। रासोपाले पनि यही तीन देशमध्ये एउटाको नेतृत्व आफ्नो हुनुपर्ने अडान लिएको छ। ठूला तीन देशको नेतृत्वको रस्साकसीले बाँकी देशका लागि समेत संसदीय मैत्री समूह बन्न सकिरहेको छैन। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे कांग्रेस, एमाले र सभामुखको कारण मैत्री समूह गठनमा ढिलाइ भएको आरोप लगाउँछन्। हामीले सांसदहरूको नाम दिइसकेका छौं, संयोजक तोक्ने काम सभामुखको हो। उनले अगाडि भने सहमति गरेर संयोजक तोकौं भन्ने छ, तर कांग्रेस र एमाले सहमतिमा आएका छैनन्। सभामुखले ल्याएको कार्यविधिले समेत समस्या पारेको उनको आरोप छ।
ठूला दलबाट क्रमशः नेतृत्व लिने देश रोज्न पाउने कार्यविधि छ। त्यसअनुसार कांग्रेसले 14, एमाले 12 देशको नेतृत्व रोज्ने, त्यसपछि अन्य देशको नेतृत्वमा अन्य दलले रोज्न पाउने रे। यस्तो पनि कार्यविधि हुन्छ, पाण्डेले भने। आफूहरूले सभामुखलाई निर्णय लिन सुझाएको उनले बताए। भन्छन्, सभामुखले संसदको आधा कार्यकाल पुग्न लाग्दा समेत मैत्री समूह गठन गर्न सक्नु भएको छैन। यो उहाँको जिम्मेवारीको विषय हो। अब संयोजक तोक्नुहोस्, तोक्दा के गर्नुहुन्छ त्यस आधारमा हाम्रो कुरा राखौंला। रासोपा संसदको चौथो ठूलो दललाई त्यस अनुसारको हैसियत दिएर मैत्री समूह गठन गर्नुपर्ने अडानमा छ। यस अनुसार छलफल चलिरहेको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए। हाम्रो भनाई रणनीतिक हिसाबमा छिमेकीहरू जोसँग नेपालको मैत्री सम्बन्ध गहिरो छ, यसमा मिलाएर गर्नुपर्छ भन्ने हो। परियारले भने कांग्रेस र एमाले मात्रै मैत्री समूहको भागबण्डा गर्ने कुरा उचित होइन। भ्रष्टाचारको पदीय तथा पेशागत प्रवृत्ति विश्लेषण गर्दा सबैभन्दा बढी मुद्दामा मतियार, बिचौलिया तथा अन्य व्यक्ति रहेको पाइएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भर्खरै मात्र सार्वजनिक गरेको गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन अनुसार विभिन्न 7वटा क्षेत्रमा विशेष अदालतमा दायर भएका 201 मुद्दामा 1545 जना प्रतिवादी मध्ये 47% मतियार, बिचौलिया र अन्य व्यक्ति संलग्न भएको पाइएको हो। दोस्रोमा 20% अर्थात 314 जना अधिकृत स्तरका कर्मचारी प्रतिवादी रहेका छन्। अधिकृत स्तरका कर्मचारीमा सहसचिव, उपसचिव र शाखा अधिकृत रहेका छन्। अधिकृत स्तरका कर्मचारी छुट्याएर हेर्दा भने दोस्रो नम्बरमा 13% अर्थात 202 जना शाखा अधिकृत वा सो सरहका कर्मचारी भ्रष्टाचारको मुद्दामा प्रतिवादी रहेको आयोगका प्रवक्ता सहसचिव नरहरि घिमिरेले जानकारी दिए। उनका अनुसार तेस्रोमा करिब 13% अर्थात 200 जना सहायक स्तरका कर्मचारी छन्। 9% अर्थात 148 जना मनोनित रहेका छन्। यस्तै 104 जना जनप्रतिनिधि, 82 जना उपसचिव वा सो सरहका कर्मचारी, 32 जना राजनीतिक नियुक्ति खाएका, 30 जना सहसचिव वा सो सरहका कर्मचारी, 6 जना विशिष्ट श्रेणी अर्थात सचिव सरहका कर्मचारी र 2 जना मन्त्री रहेका छन्। जसमा सबैभन्दा बढी गैरकानूनी लाभ वा हानिका 1029 प्रतिवादी रहेका छन्। दोस्रोमा सार्वजनिक सम्पत्ति हानि नोक्सानीका 243, राजस्व चुहावट तथा हिनामिनाका 116 जना, घुस रिश्वतमा 84 जना, झुठा तथा नक्कली शैक्षिक प्रमाणपत्रका 34 जना, गैरकानूनी सम्पत्ति आर्जनमा 28 जना र विविधमा 11 जना रहेका छन्। गैरकानूनी लाभ वा हानिका 1029 प्रतिवादी रहेकोमा भूमि तथा सहकारी क्षेत्रमा सार्वजनिक पद धारण गरेका व्यक्ति सबैभन्दा बढी भ्रष्टाचारमा संलग्न भएको पाइएको छ। आयोगको प्रतिवेदन अनुसार विभिन्न 13वटा विषयगत क्षेत्रमा सार्वजनिक निर्माण तथा खरिद, सार्वजनिक जग्गा, सार्वजनिक खर्च लगायतका विषयमा गत आर्थिक वर्षमा आफूलाई गैरकानूनी लाभ र सरकारलाई गैरकानूनी हानि पुग्ने गरी भएका गैरकानूनी लाभ वा हानिका 58वटा मुद्दामा 2/3 बढी अर्थात 1029 जना प्रतिवादी रहेका छन्, जसको करिब 60% अर्थात 614 जना भूमि तथा सहकारी क्षेत्रका प्रतिवादी रहेका छन्, जसमा सबैभन्दा बढी 89% अर्थात 547 जना मतियार, बिचौलिया तथा अन्य प्रतिवादी रहेका छन्। दोस्रोमा 32 जना सहायक स्तरका कर्मचारी छन्। यस्तै तेस्रोमा मनोनित राजनीतिक नियुक्ति 17 जना प्रतिवादी रहेकोमा 12 जना शाखा अधिकृत वा सो सरहका कर्मचारी र 6 जना उपसचिव वा सो सरहका कर्मचारी छन्। दोस्रोमा स्थानीय तहमा कार्यरत प्रतिवादी 28% अर्थात 289 रहेका छन्, जसमा सबैभन्दा बढी 25% अर्थात 75 जना मनोनित उपभोक्ता तथा व्यवस्थापन समितिका पदाधिकारी तथा सदस्य रहेका छन् भने दोस्रोमा 23% अर्थात 69 जना शाखा अधिकृत वा सो सरहका कर्मचारी रहेका छन्। तेस्रोमा निर्वाचित जनप्रतिनिधि 62 जना, चौथोमा सहायक स्तरका कर्मचारी 55 जना र मतियार, बिचौलिया तथा अन्य 15 जना तथा उपसचिव सरहका कर्मचारी 13 जना रहेका छन्। तेस्रोमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन क्षेत्रमा 38 जना भ्रष्टाचार गरेको अभियोगमा प्रतिवादी रहेका छन्, जसमा सबैभन्दा बढी 14 जना मतियार, बिचौलिया र अन्य 14 जना रहेका छन्। दोस्रोमा 13 जना सहसचिव वा सो सरहको पदमा कार्यरत कर्मचारी रहेका छन्। यस्तै उपसचिव वा सो सरहका 5 जना, मनोनित राजनैतिक नियुक्ति 4 जना र संघीय मन्त्री तथा विशिष्ट श्रेणीको एक एक जना रहेका छन्। शहरी विकास मन्त्री प्रकाशमान सिंहले मन्त्रालयले जनताको लागि जनता आवास कार्यक्रम, सुरक्षित आवास कार्यक्रम तथा बस्ती विकास कार्यक्रमहरू सञ्चालन गरिरहेको बताएका छन्। सोमबार काठमाडौँमा विश्व बसोबास दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले मौलिक हकको रूपमा व्यवस्था भए अनुसार सीमान्तकृत नागरिकहरूको आवासको सुनिश्चितताको प्रत्याभूति गरिएको भन्दै सरकार ग्रामीण क्षेत्रका नागरिकलाई समेत व्यवस्थित आवासमा पहुँच सुनिश्चित गर्ने दिशामा अग्रसर रहेको बताए। उनले भने मौलिक हकको रूपमा व्यवस्था भए अनुसार सीमान्तकृत घरबारविहीन सामाजिक, आर्थिक रूपले पछि परेका नागरिकहरूको आवासको सुनिश्चितताको प्रत्याभूति गरिएको छ। यसका लागि मन्त्रालय जनता आवास कार्यक्रम, सुरक्षित आवास कार्यक्रम तथा बस्ती विकास कार्यक्रमहरू सञ्चालन गरी ग्रामीण क्षेत्रका नागरिकलाई समेत व्यवस्थित आवासमा पहुँच सुनिश्चित गर्ने दिशामा अग्रसर रहेको छ। यसका साथै उनले दिगो विकास एजेन्डा 2030 का लक्ष्यहरू हासिल गर्नका लागि संघीय, प्रादेशिक र स्थानीय सरकारहरू निरन्तर प्रयासरत रहेको बताए। उनले भने दिगो विकास एजेन्डाको 2030 को लक्ष्य 8ले सबैको लागि समावेशी र दिगो आर्थिक वृद्धि, पूर्ण उत्पादकमूलक र सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्ने लक्ष्य लिएको छ। साथै उक्त एजेन्डाको लक्ष्य 11मा मानव बसोबासलाई समावेशी, सुरक्षित, उत्थानशील र दिगो बनाउने लक्ष्य लिएको छ। यी लक्ष्य हासिल गर्नको लागि संघीय, प्रादेशिक र स्थानीय सरकारहरू निरन्तर प्रयासरत रहेका छन्। शहरी विकास मन्त्रालय तथा यस अन्तर्गतका भवन निर्माण विभाग, स्थानीय पूर्वाधार विभाग र सम्बन्धित निकाय तथा कार्यालयहरूले उत्पादनमूलक पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिएर काम गरिरहेको पनि उनको भनाइ छ। उनले भने शहरी विकास मन्त्रालय तथा यस अन्तर्गतका भवन निर्माण विभाग, स्थानीय पूर्वाधार विभाग र सम्बन्धित निकाय तथा कार्यालयहरूले रोजगार तथा उत्पादनमूलक पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिएर कार्यक्रमहरू कार्यान्वयन गरिरहेका छन्। असोज 11 र 12 को वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण कोशी प्रदेशमा पुल र सड़कमा मात्रै 5.5 अर्ब बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। प्रकोपले 101वटा सड़क, 15वटा पुल र 25वटा झोलुङ्गे पुलमा क्षति पुगेको प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। 14 जिल्लाका सड़कमा 4 अर्ब 63 करोड़ 50 लाख रुपियाँ बराबरको क्षति पुगेको मन्त्री भूपेन्द्र राईले बताए। उनले 41वटा सड़क, 2वटा सड़क पुल र 8वटा झोलुङ्गे पुलमा पूर्ण क्षति भएको जानकारी दिए। त्यसैगरी 1 अर्ब 2 करोड़ 50 लाख रुपियाँ बराबरका 60वटा सड़क, 15 पक्की पुल र 17वटा झोलुङ्गे पुलमा आंशिक क्षति पुगेको राईले जानकारी दिए। उनले बाढी र पहिरोले पूर्ण तथा आंशिक क्षति पुगेका संरचनाको पुनर्निर्माण गर्न 5 अर्ब 66 करोड़ लाग्ने बताए। क्षति पुगेका सड़क, पक्की पुल र झोलुङ्गे पुल अस्थायी रूपमा सञ्चालन गर्न तत्काल 1 अर्ब 2 करोड़ 50 लाख लाग्ने अनुमान गरिएको छ। पुलतर्फ उदयपुर र खोटाङमा सबैभन्दा बढी 64 करोड़ 3 लाख रुपियाँ बराबरको क्षति भएको छ। पक्की पुलतर्फ भोजपुर धनकुटामा 55 करोड़, पाँचथर ताप्लेजुङमा 36 करोड़, सोलुखुम्बु ओखलढुङ्गामा 28 करोड़ 5 लाख, झापा इलाममा 15 करोड़, संखुवासभा तेह्रथुममा 52 लाख र सुनसरी मोरङमा 27 लाख रुपियाँ बराबरको पूर्ण तथा आंशिक रूपमा क्षति भएको छ। मन्त्री राईले क्षति पुगेका केही सड़क र पुल मर्मत थालिएको र दशैं अघि नै सञ्चालनको तयारी रहेको बताए। सड़कतर्फ सबैभन्दा बढी इलाममा क्षति छ। त्यसपछि खोटाङ जोड्ने पक्की पुल र झोलुङ्गे पुलमा पनि क्षति पुगेको छ। दशैं अघि नै यी दुई जिल्लामा सड़क सुचारू गर्न पहल भइरहेको उनले सुनाए। मन्त्री राईले कोशी प्रदेशका केही योजना निर्माणमा ढिलाइ भइरहेकोले सार्वजनिक सुनवाई गरी ठेक्का रद्द गर्ने बारे निर्णय लिने तयारी भइरहेको जानकारी दिए। खानेपानी मन्त्री प्रदीप यादवले मेलम्ची खानेपानीको अवरोध खुलाउन मेलम्चीका स्थानीयहरूको घरमा नै पुगेर अनुरोध गर्ने बताएका छन्। मन्त्री यादवले दक्षिणकालीका जनतालाई आफूले घरमा नै पुगेर बिन्ती बिसाएपछि खानेपानी सहज रूपमा नक्कु क्षेत्रमा ल्याएको भन्दै विपदको समयमा मेलम्ची पनि स्थानीयहरूको घरमा नै पुगेर अवरोध हटाउन आग्रह गर्ने बताएका हुन्। उनले मेलम्चीका स्थानीयहरूको चारवटा मागसहित अवरोध गरिरहेको भन्दै सरकारले वार्ताको माध्यमबाट समाधान गर्ने बताए। मेलम्चीवासीको मागमा सहमति नजिक पुगेको उनले जानकारी दिए। मुलुक असहज परिस्थिति रहेको भन्दै मन्त्री यादवले अहिलेलाई मुलुकको परिस्थिति बुझ्न मेलम्चीवासीसँग आग्रह गरे। मन्त्री यादवले वार्ता सहमतिको नजिकमा रहेको भन्दै मेलम्चीका स्थानीयहरूले विपदको बेलामा साथ दिने आशा रहेको बताए। बाढी पहिरोका कारण क्षतिग्रस्त मकवानपुर हुँदै काठमाडौँ जोड्ने तीनवटै मार्ग सञ्चालनमा आएका छन्। हेटौँडाबाट कुलेखानी हुँदै महालक्ष्मी खोला, चखेल मातातीर्थ जोड्ने, फाखेल फर्पिङ जोड्ने र सिस्नेरी दक्षिणकाली फर्पिङ जोड्ने सड़क आइतबार साँझ सञ्चालनमा आएका हुन्। भीमफेदी कुलेखानी सिस्नेरी सड़क खण्डको कुलेखानी बाँध नजिकैको खण्ड बाढीले बगाएपछि डाइभर्सन निर्माण गरी हेटौँडालाई काठमाडौँसँग जोड्ने तीनवटै छोटो दूरीको सड़कबाट गाडी सञ्चालन गरिएको छ। बाढी पहिरोले पुलसँगको पहुँच मार्ग बगाएर र कतिपय ठाउँमा सड़कको नामो निशान नरहने गरी तीनवटै सड़क अवरुद्ध रहेकोमा एक सातापछि सञ्चालनमा आएको बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री अमन कुमार मास्केले जानकारी दिए। आइतबार साँझ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री मास्केले प्रदेश राजधानी र संघीय राजधानी जोड्ने प्रादेशिक मार्गहरूमा बाढी पहिरोले ठूलो क्षति पुर्याएकोमा निरन्तरको प्रयासमा अस्थायी रूपमा सञ्चालनमा ल्याइएको बताएका छन्। बागलुङमा यस वर्ष ढिलो गरी मुस्ताङी च्याङ्रा भित्रिएको छ। आइतबार 11 दिनको यात्रापछि मुस्ताङका च्याङ्रा किसान छ्याक्तो गुरुङ र छेक्तेन गुरुङले बागलुङमा 104वटा च्याङ्रा ल्याए। 3 दिन अघि बागलुङका च्याङ्रा व्यापारी महेन्द्र केसीले 74 च्याङ्रा भित्र्याएका थिए। मुस्ताङी च्याङ्राको मूल्यमा गिरावट आएपछि माग बढेको हो। 104वटा च्याङ्रा मध्ये 50 च्याङ्रा बागलुङ आइपुग्दै बिक्री भइसकेको छ्याङ्तो गुरुङले बताए। मुस्ताङको लोमान्थाङ गाउँपालिका 1 छोसेरबाट 11 दिन लगाएर बागलुङमा च्याङ्रा ल्याइएको गुरुङको भनाइ छ। गत वर्ष च्याङ्रालाई 55,000मा बिक्री गरेको बताउँदै यो वर्ष 45,000मा बिक्री गरिरहेको बताए। छोसेरबाट हिँडेर 11 दिनमा बागलुङ आइयो। बाटोमै 50 च्याङ्रा बिक्री भइसके। अझै 54वटा च्याङ्रा रहेका छन्। अहिले च्याङ्राको भाउ सस्तिएका कारण व्यापार फस्टाएको छ। गुरुङले भने, परम्परागत रूपमा पाल्दै आएको च्याङ्रा बिक्रीका लागि आफै बिक्री गर्दै आएको छु। आफै च्याङ्रा उत्पादन र आफै बिक्री गर्दा नाफा धेरै हुन्छ। कोसेलीका लागि र दशैंमा च्याङ्राको मासु खाने चलनका कारण मुस्ताङको च्याङ्रा बिक्रीका लागि म्याग्दी, बागलुङ, पर्वत हुँदै पोखरासम्म पुग्ने गरेको छ। च्याङ्राको मूल्यमा 10 देखि 15 हजारसम्म घटेका कारण चाँडो व्यापार भएको च्याङ्रा व्यापारी छेक्तेन गुरुङले जानकारी दिए। बागलुङमा महेन्द्र केसीले भित्राएको 74 च्याङ्रामा 16वटा बिक्री भइसकेको बताए। गत वर्ष च्याङ्राको व्यापार घट्दा यस वर्ष बागलुङका थोरै च्याङ्रा व्यापारी बागलुङबाट मुस्ताङ पुगेर च्याङ्रा खरिद गरेको केसीले जानकारी दिए। च्याङ्राको माग उच्च भएको र आयात थोरै हुँदा भाउ महँगो भएपछि यस वर्ष केही सस्तो भएको हो। हिमाली क्षेत्रको जडीबुटी खाएकोले स्वादिलोसँगै स्वास्थ्यका लागि फाइदा हुने भन्दै प्राय उपभोक्ताले दशैंमा भेडा च्याङ्रा खोज्ने केसीले बताए। काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिकाका मेयर महेश खरेलले आफ्नो तलब भत्ता बापत आउने रकम जिल्लाका विभिन्न पालिकाका बाढ़ी पहिरो प्रभावितका लागि समर्पण गरेका छन्। अब बाँकी 3 वर्षको कार्यकालमा आफूले तलब भत्ता लगायत सुविधा बापत पाउने 15 लाख रूपियाँ बाढ़ी पहिरो प्रभावितका लागि सम्बन्धित पालिका मार्फत हस्तान्तरण गर्ने बताएका छन्। आइतबार बसेको कार्यपालिकाको बैठकबाट आधिकारिक निर्णय नै गराएर उनले सेवा सुविधा बापतको रकम काभ्रे जिल्लाका प्रभावित पालिकाका प्रभावितका लागि सहयोग गर्ने घोषणा गरेका हुन्। यो वर्ष काभ्रे प्राकृतिक प्रकोपबाट तहस नहस भएको छ। बाढ़ी पहिरोले गर्दा काभ्रेमा मानवीय क्षतिका साथै निजी आवास, सड़क, जलविद्युत, शैक्षिक संस्था, कृषि व्यवसाय लगायत क्षेत्रमा ठूलो क्षति भएको छ। खरेल नेपाली कांग्रेसका नेता समेत हुन्। काठमाडौँको थापाथली स्थित परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालले दशैं तिहारको विदामा पनि बिरामीहरूको उपचार सेवा सुचारू हुने बताएको छ। अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीले सार्वजनिक विदाको दिन पनि बिरामीहरूले अस्पतालमा उपचार सेवा पाउने स्पष्ट पारेका हुन्। दशैं तिहार लगायतका चाडपर्वको बेला सार्वजनिक विदा अस्पतालहरूमा पनि हुने गर्दछ। ती विदाका दिनमा पनि आफूहरूले उपचार सेवा दिने काम 24 घण्टा नै हुने र त्यो इमर्जेन्सी कक्ष मार्फत हुने पनि निर्देशक अधिकारीले बताए। उनले सार्वजनिक विदाको दिनमा पनि कुनै स्वास्थ्य समस्या भएका इमर्जेन्सी मार्फत 24 घण्टा नै बिरामीहरूको उपचार हुने भएकाले त्यस्ता बिरामीहरूले अस्पताल बन्द छ भनेर सोच्न नपर्ने बताए। अस्पतालले दशैंमा 4 दिन र तिहारमा 3 दिन सार्वजनिक विदा दिने गर्दछ, तर ती सार्वजनिक विदाको दिनमा ओपीडी सेवा बन्द भए पनि सबै बिरामीको उपचार इमर्जेन्सी सेवाबाट हुने गरी 24 घण्टा नै चिकित्सकहरू परिचालित हुने निर्देशक अधिकारीले बताए। उनले भने, विदाको दिन भनेर डाक्टर भेट्दैन कि भनेर सोच्नु पर्दैन, किनभने हामी ड्युटीमा कम्तीमा 6 जना एमडी गरेका डाक्टरहरू, 6 जना एमडी गरिसकेका डाक्टरहरू, 12 जना डाक्टरहरूको टिम प्रत्येक दिन 24 घण्टा नै बसिरहेका हुन्छन्। दशैंको 4 दिन, तिहारको 3 दिन र कृष्ण जन्माष्टमी र शिवरात्रिको दिन अस्पतालले सार्वजनिक विदा दिने गरेको छ। त्यसबाहेक अन्य सार्वजनिक विदाहरूमा आधा दिन अस्पतालले बिरामीहरूका लागि सेवा दिने काम गर्ने पनि अस्पतालले जनाएको छ। निर्देशक डाक्टर अधिकारीले विदाको दिनमा पनि करिब 12 जना चिकित्सकहरूको समूह 24 घण्टा नै उपचारका लागि परिचालन हुने गरेको बताए। अस्पतालमा हाल गर्भवती महिलाहरूको चाप बढेको छ। असार, साउन, भदौ, असोजमा गर्भवतीको संख्या बढेर महिनामा करिब 2000को संख्या पुग्ने गरेको निर्देशक डाक्टर अधिकारीले बताएका छन्। चितवनको रत्ननगर नगरपालिका 9 टिकौली जंगलमा सोमबार बिहान 9:15 बजे मोटरसाइकल अनियन्त्रित भई अन्य एक मोटरसाइकल र स्कुटरमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक भेषराज रिजालका अनुसार पूर्व पश्चिम राजमार्गको टिकौली जंगलमा ना 43 प 6241 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सोही स्थानमा बागमती प्रदेश 03003 प 866 नम्बरको स्कुटर र ग 12 प 7172 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा चालक र पछाडि बस्ने गरी 6 जना घाइते भएको तथा घाइते मध्ये गम्भीर अवस्थामा रहेका स्कुटर चालक स्याङ्जाका आँधीखोला गाउँपालिका 3 बस्ने 23 वर्षीय रोहन पौडेलको भरतपुर अस्पतालमा उपचारका क्रममा बिहान करिब 10 बजेको समयमा मृत्यु भएको हो। स्कुटरको पछाडि सवार स्याङ्जाको फेदीखोला गाउँपालिका 2 बस्ने 17 वर्षीय रश्मि शर्माको ओठ र कम्मरमा चोट लागेर मध्यम अवस्था रहेको तथा बकुलहर अस्पताल रत्ननगरमा उपचार भइरहेको छ। त्यसैगरी ग 12 प 7172 नम्बरको मोटरसाइकल चालक सर्लाहीको लालबन्दी नगरपालिका 14का निरबहादुर घिसिङ र सोही स्थान बस्ने सरोज तामाङको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको र अवस्था मध्यम रहेको रिजालले जानकारी दिए। ना 43 प 6241 नम्बरको मोटरसाइकलका चालक रत्ननगर 8 चितवनका प्रेम प्रसाद रिजाल र पछाडि बस्ने गैंडाकोट नगरपालिका 8 नवलपरासी बर्दघाट सुस्तापूर्वकी बेबिका सापकोटाको अवस्था सामान्य घाइते रहेको र उनीहरूको बकुलहर अस्पताल रत्ननगरमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक रिजालले बताएका छन्।
मोरङको बेलबारीमा कारको ठक्करबाट मोटरसाइकलमा सवार प्रहरी जवानको मृत्यु भएको छ। बेलबारी नगरपालिका 8 स्थित चिसाङमा पूर्वतर्फ जाँदै गरेको प्रदेश 3-1-024 च 0734 नम्बरको कारले ठक्कर दिँदा मोटरसाइकलमा सवार चित्रसागर राईको मृत्यु भएको हो। 32 वर्षीय राई प्रहरी जवान हुन्। उनी सुनसरीमा कार्यरत थिए। श्रीमतीको हत्या गरी फरार एकजना भक्तपुरबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोट दुप्चेश्वर गाउँपालिका 7 घर भएका जित बहादुर भन्ने काले तामाङ रहेका छन्। गत वैशाख 19 गते दक्षिणकाली नगरपालिका 6 बस्ने 45 वर्षीय डोलमा शेर्पाको आफ्नै डेरा कोठामा मृत फेला परेकी थिइन्। घटनाबारे अनुसन्धान गर्दा शेर्पालाई उनकै पति जित बहादुरले कुटपिट गरी हत्या गरेको खुल्न आएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक अंगुर जीसीले जानकारी दिए। घटनापछि जित बहादुर भने फरार थिए। उपरीक्षक जीसीका अनुसार उनी उपत्यकाका विभिन्न ठाउँमा लुकीछिपी बस्दै आएकोमा आइतबार कार्यालयको टोलीले भक्तपुर नगरपालिका 10 छालिङबाट पक्राउ गर्न सफल भएको हो। जित बहादुरलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि प्रहरी वृत्त किर्तिपुर पठाइएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न नसके मन्त्री, सचिव, विभागका महानिर्देशक, उपमहानिर्देशक, कार्यालय प्रमुखहरू कोही पनि सुरक्षित नहुने उनको जिकिर थियो। अर्थमन्त्री पौडेलले राजस्वको लक्ष्य जसरी पनि पूरा गर्न मातहतका निकायहरूलाई निर्देशन दिए। उनले लक्ष्य पूरा गर्नका लागि करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न सक्नुपर्ने उल्लेख गरे। उनले त्रास, आतंक, भय सिर्जना गर्ने कामबाट कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्ने बताए। उनले अधिकांश कर कार्यालयहरूमा सेवाग्राहीहरूलाई गर्ने व्यवहारमा सुधार भएको र अझै केहीमा हुन नसकेको भन्दै करदाता मैत्री व्यवहार गर्न निर्देशन दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लहरका भरमा नीति बनाउन नहुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कतिपय नीति बनाउँदा लहरमा बनाइने तर पछि पछुताउनु पर्ने अवस्था यसअघि सिर्जना भएको भन्दै नीतिहरू बनाउँदा दीर्घकालीन सोचका साथ फाइदा पुग्ने गरी बनाइनुपर्ने बताए। उनले सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन गरेको भए पनि गठन भएको 2 वर्षमै बन्द गरिएको भन्दै यस्ता नीतिहरू लहरमा बनाउने र लहरमा बन्द गर्न नहुने बताए। उनले अनुगमनको हिसाबले मात्रै राजस्व बढ्न भन्ने नहुने पनि उल्लेख गरेका छन्। उनले भने, हामीले कतिपय चीजहरू नयाँ पोलिसीहरू बनाउने क्रममा कतिपय चीजमा नियम कानूनहरू परिवर्तन गर्नुपर्छ, तर त्यो परिवर्तन गर्ने नाममा हाम्रा कतिपय चीजहरू लहरमा भएका छन्। राजस्व परामर्श सुझाव समिति भनेर एउटा बनाइयो, के हिसाबले बनाइयो, 2 वर्षपछि फेरि बन्द गरियो। यस्तो किसिमको चीजहरू बनाउँदा हामीले लहरमा बनाउने लहरमा बन्द गर्ने हुनु हुँदैन। हामीले नीति बनाउँदा दीर्घकालीन फाइदा दिने बनाउनुपर्छ। कतिपय चीजहरू अनुगमनको हिसाबले मात्र राजस्व बढ्छ भन्ने हुँदैन, अध्यक्ष ढकालले भनेका छन्। फिल्म निर्माता तथा अभिनेता निश्चल बस्नेतले आफ्नो फिल्म बेहुली फ्रम मेघौलीको महत्वपूर्ण दृश्य खिचेर सामाजिक सञ्जालमा हाल्नेलाई कारवाही गर्न भन्दै सोमबार नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। आफ्नो फिल्मलाई क्षति पुगेकोले त्यस्ता सामाजिक सञ्जालका एकाउन्ट ब्लक गर्न र दोषीलाई कारवाहीको माग गर्दै बस्नेतले निवेदन दिएको साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले जानकारी दिए। निवेदन दिन बस्नेत सोमबार बिहान ब्युरोमा पुगेका थिए। फिल्म बौद्धिक सम्पत्ति भएको र जति पनि युट्युब र टिकटक एकाउन्टबाट दृश्य अपलोड भएका छन् ती एकाउन्ट ब्लक गर्न र पाइरेसी गर्नेलाई कारवाही गर्न भन्दै आफूले निवेदन दिएको समेत निश्चलले बताए। हाम्रो फिल्मलाई मार पर्यो भएको पाइरेसी विरुद्धको कानून कार्यान्वयन गरिदिनु पर्यो भनेको हुँ, निश्चलले भने। उहाँहरूले यसतर्फ सघाउने वचन दिनुभएको छ। फिल्मका महत्वपूर्ण अंश पाइरेसी गर्ने एकाउन्टको निगरानी गर्नु समेत आफूहरूले आग्रह गरेको निश्चलले बताए। उहाँहरूले पाइरेसीमा स्थानीय कानून आकर्षित हुने र यसलाई अपराध मानिने बताए। उनले भने, हामीले देखेको र उहाँहरूले देखेको पाइरेसी विरुद्ध कडाई गर्ने कुरा पनि भयो। यसरी पाइरेसी गर्दा धेरै कुरामा असर गरेको र दशैंमा आउने फिल्मलाई पनि मुस्किल पर्न सक्ने निश्चलको भनाइ छ। कानूनी रूपमै ट्याकल गर्नुपर्ने देखियो, विज्ञप्ति जारी गरेर मात्र हुँदैन, कारवाही नै गर्नुपर्ने भयो, उनले भने। चलचित्र विकास बोर्डले पनि विज्ञप्ति जारी गर्दै फिल्मको पाइरेसी नगर्न भनेको थियो। बोर्डले चलचित्र संघलाई यसमा कडी कडाउ गर्न भन्दै निर्देशन सहितको पत्र पनि काटिसकेको छ। अभिनेता बुद्धि तामाङ अधिकांश फिल्ममा प्रमुख पात्रको साथीका रूपमा देखिन्छन्। उनले यस्ता चरित्रमा अभिनय गर्छन् जसले साथीलाई सल्लाह मात्र होइन, उकास्छ पनि। पछिल्ला ब्लकबस्टरदेखि हिट फिल्ममा समेत उनको सहायक भूमिका बाक्लै छ। असोज 24मा फुलपातीमा रिलिज हुन लागेको फिल्म ज्वाइँ साहबमा समेत तामाङ महत्वपूर्ण भूमिकामा रहेका छन्। यो फिल्ममा दर्शकले उनलाई कमेडी भूमिकामा देख्न पाउँछन्। यसमा आफ्नो चरित्र प्रमुख कलाकार जितु नेपाललाई बुस्ट गर्ने कलाकारको रूपमा हुने उनको भनाइ छ। फिल्मका प्रमुख पात्र जितु नेपाल दाईलाई बुस्ट गर्ने, सपोर्ट गर्ने क्यारेक्टर छ। उहाँलाई उकास्दै उकास्दै माथि लैजाने चरित्र मेरो छ, बुद्धि भन्छन्। उनको बुझाइमा फिल्म भनेको मान्छेलाई जसरी भए पनि मनोरञ्जन दिनु नै हो।
ज्वाइँ साहब हेरिरहँदा मान्छेले मजा लिन्छन्, म फिल्म हेरेर इन्जोय गर्न चाहन्छु भनेर कोही यो फिल्म हेर्छ भने इन्जोय गर्ने ठाउँ प्रशस्त छ। फिल्ममा सामाजिक, मनछुने र हँसाउने कथा छ, बुद्धिले भने। ट्रेलरमा नीति शाहको चरित्रलाई श्रीमती बनाउन चाहने युवाले प्रतियोगितामा भाग लिएको देखाएको छ। श्रीमती र सम्पत्ति पाउने यो प्रतिस्पर्धामा पनि बुद्धिको पात्रले पनि भाग लिएको छ। फुर्सद धेरै भएर हो कि के हो, गायिका एलिना चौहानले टिकटकमा आफ्नो सक्रियता ह्वात्तै बढाएकी छन्। पछिल्ला 2 दिनमा मात्रै उनले 20वटा टिकटक भिडियो पोस्ट गरिन्, त्यो पनि एउटै गीतमा। गत शनिबार एलिनाको नयाँ गीत चल्दैन मनमर्जी युट्युबमा रिलिज भएको थियो। 6,55,000 फलोवर्स रहेको उनको आफ्नै च्यानलबाट यो गीत अपलोड भएको हो। प्रेममा घात पाएकी प्रेमिकाको आक्रोश एवं बदला भाव पोखिएको गीत निकै हृदयस्पर्शी छ र धेरैले मन पराइरहेका छन्। गीतको भिडियो पनि दमदार छ, जसमा पुष्प खड्का र स्मारिका ढकालले अभिनय गरेका छन्। निकेश खड्का निर्देशित भिडियोमा श्रीमानले श्रीमतीमाथि गरेको घरेलु हिंसा र त्यसका विरूद्ध श्रीमतीले लिएको एक्सन देखाइएको छ। यो म्युजिक भिडियोको भ्युज सुरुमा सुस्त भए पनि अहिले नेपालमा युट्युबको म्युजिक ट्रेन्डिङमा उक्लिएको छ। अब कुरा गरौं एलिनाको टिकटकको। हुन त उनी आफूले गाएका प्राय गीतहरूमा टिकटक बनाएर हाल्ने गर्छिन्, तर आफैले लगानी गरेको भएर हो कि यो चल्दैन मनमर्जी गीतमा उनले अति धेरै लगाव देखाएका छन्। गीतका अंश अंशमा अभिनय बनाएर घण्टा घण्टामा पोस्ट गरिरहेका छन्। एलिनाले बनाएका टिकटकहरू पनि हिट भइरहेका छन्। टिकटक भिडियोमा उनको भङ्गिमा र अभिनय कुनै सिद्धहस्त कलाकारको भन्दा कम देखिँदैन। यी भिडियोहरूलाई धेरैले तारिफ नै गरेका छन्। कतिपयले चाहिँ उनको वास्तविक जीवनसँग पो मेल पो खान्छ कि भनेर आशंका समेत गरेका छन्। सोमबार शेयर बजारको परिसूचक नेप्से 37.13 अंक बढ्यो। सो वृद्धिसँगै 2690 अंकमा कायम भएको छ। कारोबार भइरहँदा पटक पटक नेप्से 2700 माथि पुगे पनि अन्तिममा अडिन सकेन। बजार बढ्दा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 13 करोड़को कारोबार भएकोमा सोमबार 7 अर्ब 9 करोड़को कारोबार भयो। 176 कम्पनीको मूल्य बढ्दा 66को घट्यो भने 2को स्थिर रह्यो। अघिल्लो दिनसम्म उच्च वृद्धि देखिएको फाइनान्स सेक्टर यस दिन 0.71% घट्यो। त्यस्तै उत्पादन समूह पनि 1.29% घट्यो। यी दुई बाहेक सबै सेक्टर बढे। बैंकिङ 1.90, विकास बैंक 1.10, होटल तथा पर्यटन 3.50, हाइड्रो पावर 1.05, लगानी 1.46, जीवन बीमा 1.11, माइक्रो फाइनान्स 1.51, निर्जीवन बीमा 0.88, अन्य 2.61 र व्यापार समूह 1.46% बढे। थ्री स्टार हाइड्रो पावरको 9.9, दोल्ती पावरको 9.6, जोशी हाइड्रोको 8.4, पिपुल्स हाइड्रो पावरको 7.5% मूल्य बढ्यो। इस्टर्न हाइड्रो पावरको मूल्य 10% घट्यो। त्यस्तै विन नेपाल लघुवित्तको 6.1, जनउत्थान सामुदायिक लघुवित्तको 4, पोखरा फाइनान्सको 3.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा Chandragiri Hills, NRN infrastructure, Himalayan reinsurance, Nepal finance र गुडिल फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इजरायलले आइतबार मध्य गाजापट्टीमा रहेको मस्जिद र एउटा विद्यालयमा गरेको आक्रमणमा 24 प्यालेस्टाइनीको मृत्यु हुनुका साथै अन्य 93 जना घाइते भएका छन्। इजरायली सेनाले अल अक्सा शहीद अस्पताल र इब्र रुस्द स्कूलको छेउमा रहेको अल अक्सा शहीद मस्जिदमा बमबारी गरेको छ। मस्जिद र स्कूलका सयौं व्यक्तिहरू विस्थापित भएका छन्। इजरायल डिफेन्स फोर्स आईडीएफले आइतबार इजरायली वायुसेनाले इब्र रुस्द स्कूलको रूपमा काम गरेको कम्पाउन्डभित्र रहेको कमाण्ड एण्ड कन्ट्रोल सेन्टरभित्र सञ्चालित हमास लडाकुहरूमाथि सटिक हमला गरेको बताएको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 41,825 पुगेको छ। इजरायलको एउटा बस स्टेशनमा आक्रमण भएको छ। गोली लागेर 25 वर्षीय महिलाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। दक्षिणी इजरायलको बेरसेबामा संदिग्ध आतंकवादी हमला भएको प्रहरीले जनाएको छ। इजरायलको एम्बुलेन्स सेवाले गोलीकाण्डमा घाइते भएका 10 जनाको उपचार गरिरहेको डाक्टरहरूले बताएका छन्। आक्रमणकारी मारिएको प्रहरीले जनाएको छ। इजरायलमा यो हमला यस्तो समयमा भएको हो कि जब एक दिनपछि अर्थात अक्टोबर 7 मा हमासले यस देशमा आक्रमण गरेको एक वर्ष पूरा हुँदैछ। यो हमलापछि मात्र इजरायलले गाजामा हमास विरूद्ध आक्रमण शुरू गरेको थियो। त्यसयता इजरायल र हमासबीच युद्ध चलिरहेको छ। अन्तमा खेलखबर। नेपाल प्रिमियर लीगको अक्सनमा 12 खेलाडी सर्वाधिक 15 लाखमा बिक्री भएका छन्। गुलसन कुमार शाह, ललित राजवंशी, अनिल कुमार शाह, भीम सार्की, आरिफ शेख, विवेक कुमार यादव, साहब आलम लगायत खेलाडी सर्वाधिक 15 लाख मूल्यमा बिक्री भएका हुन्। अक्सनको पहिलो चरणमा विनोद भण्डारी, पृथु बास्कोटा, शरद भेस्वाकर जस्ता उत्कृष्ट खेलाडी पनि अनसोल्ड भएका थिए। 162 खेलाडी समावेश गरिएको अक्सनको पहिलो चरणमा 64 खेलाडी बिकेका थिए, तर ए र बी श्रेणीमा नबिकेका खेलाडीलाई श्रेणी घटाएर दोस्रो चरणमा विश लिस्ट सहित अक्सन भएको थियो। पहिलो चरणमा ए श्रेणीका 10 खेलाडी अनसोल्ड भएका थिए। सर्वाधिक 15 लाखमा बिकेका गुलसन कुमार शाहलाई लुम्बिनी बाहेक 7 टिमले बिडिङ गरेका थिए। यसैगरी विकेट किपर ब्याटर अनिल कुमार शाहलाई 15 लाखमा जनकपुर बोल्ट्सले पाएको छ। उनलाई किन्न अक्सनमा सबै 8 टोलीले प्रतिस्पर्धा गरेका थिए। लक्की ड्र मार्फत जनकपुरले पाएको हो। अक्सनमा सबै 8 टोलीले नै मूल्य लगाउने अनिल एक्लो खेलाडी हुन्। कुन खेलाडी कता? कर्णाली याक्स ग्रेड ए नन्दन यादव, देव खनाल र गुलसन झा, ग्रेड बी रित गौतम, मौसम ढकाल, अर्जुन घरती र भुवन कार्की, ग्रेड सी देपेन्द्र राउत, दीपक डुम्रे र 19 विक्रम सिंह ठकुरी, मार्की खेलाडी सोमपाल कामी। चितवन राइनोज ग्रेड एमा रिजन ढकाल, कमल सिंह ऐरी र शरद भेस्वाकर, ग्रेड बीमा विपिन रावल, अमर सिंह रोटेला, दीपक बोहरा र दिपेश श्रेष्ठ, ग्रेड सीमा गौतम केसी, रञ्जित कुमार र सन्तोष कार्की, मार्की खेलाडी कुशल मल्ल। पोखरा एभेन्जर्स ग्रेड एमा सागर ढकाल, दिलीप नाथ र आकाश चन्द, ग्रेड बीमा किरण कुमार थगुन्ना र नारायण जोशी, विपिन खत्री र सुमन गौतम, ग्रेड सीमा दिनेश खरेल, अमृत गुरुङ र त्रितराज दास, मार्की खेलाडी कुशल भुर्तेल। विराटनगर किङ्स ग्रेड एमा लोकेश बम, प्रतीश जीसी र बसिर अहमद, ग्रेड बीमा राजेश पुलामी मगर, जितेन्द्र कुमार मुखिया, अनिल खरेल र दीपक बोहरा, ग्रेड सीमा सुभाष भण्डारी, नरेन भट्ट र मृणल गुरुङ, मार्के खेलाडी सन्दीप लामिछाने। जनकपुर बोल्ट्स ग्रेड एमा अनिल कुमार शाह, ललित राजवंशी र किशोर महतो, ग्रेड बीमा हेमन्त धामी, शेर मल्ल, रूपेश कुमार सिंह र आकाश त्रिपाठी, ग्रेड सीमा शुभ कमसाकार, अरुणीको प्रसाद यादव र तुल बहादुर थापा मगर, मार्के खेलाडी आसिफ शेख। सुदूरपश्चिम रोयल्समा ग्रेड एमा आरिफ शेख, अविनाश बोहरा र विनोद भण्डारी, ग्रेड बीमा खड्ग बहादुर बोहरा, अर्जुन कुमार, ईशान पाण्डे र नरेश बुढाइर, ग्रेड सीमा नरेन साउद, भोजराज भट्ट र अमित श्रेष्ठ, मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी। काठमाडौँ गोर्खाज ग्रेड एमा साहब आलम, भीम सार्की र रसिद खान, ग्रेड बीमा दिपेश प्रसाद कणेल, सुमित महर्जन, शंकर राणा र कृष्ण कार्की, ग्रेड सीमा विवेक केसी, प्रतीक श्रेष्ठ र राजु रिजाल, मार्की खेलाडी करण केसी। लुम्बिनी लायन्स ग्रेड एमा सूर्य तामाङ, सन्दीप जोरा र विवेक यादव, ग्रेड बीमा असुन्तोष घिरैया, दुर्गेश गुप्ता, तिलकराज भण्डारी र अर्जुन साउद, ग्रेड सीमा दिपेश अधिकारी, अभिशेष गौतम र विकास आग्री, मार्की खेलाडी रोहित पौडेल। पहिरोमा परी मृत्यु भएका 6 खेलाडीका परिवारलाई अखिल नेपाल फुटबल संघ एन्फाले राहत स्वरूप 8 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। एन्फाले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी स्थित श्री वत्सला देवीमा सञ्चालन गरिरहेको एकाडेमीमा गएको पहिरोमा परिएर आदित्य बलमपाखी, विकल रेग्मी, प्रियांश आचार्य, दिवस बानिया, अनुपम घलान र साइमन ह्युन्जनको ज्यान गएको थियो। र घरेलु मैदानमा आयोजना गरिने साफ महिला च्याम्पियनसिपका लागि 27 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। 40 खेलाडीसहित प्रारम्भिक चरणको अभ्यास थालेका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 13 खेलाडीलाई बाहिर पठाएर 27 सदस्यीय टोली घोषणा गरेका हुन्। टीममा गोलकिपरको रूपमा अन्जिला तुम्बापो सुब्बा, अञ्जना राणा मगर, उषानाथ र सुशीला चौधरी रहेका छन्। डिफेन्डरहरूमा गीता राणा, अमृता जैसी, समीक्षा घिमिरे, निशा थोकर र पूजा राणा छन्। यस्तै विमला विक, हिरा कुमारी भुजेल, प्रतीक चौधरी र सजनी थोकरलाई पनि डिफेन्डरकै रूपमा टीममा सामेल गरिएको छ। मिडफिल्डरमा रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, दिपा शाही, सविता राणा मगर, अनिता बस्नेत, अमिषा कार्की, विमला चौधरी र सरस्वती हमाल रहेका छन्। फरवर्डमा रश्मि कुमारी घिसिङ, अनिता केसी, चन्द्रा भण्डारी, रेखा पौडेल र सावित्रा भण्डारीलाई सामेल गरिएको छ। सातौं संस्करणको साफ महिला च्याम्पियनसिप दशरथ रंगाशालामा कार्तिक 1 देखि 14 गतेसम्म आयोजना हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।